नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नागरिक सवालबाट नारायण औस्तीको हार्दिक नमस्कार। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीको लम्की एफएमबाट एकसाथ प्रसारण हुने गर्दछ। मोबाइल एप्लिकेसन अनलाइनबाट र युट्युब च्यानल हाम्रो dineshkhabar.com छ, त्यहाँ पनि हाम्रो संवादका भिडियोहरू जहिले पनि तपाईँहरू हेर्न र सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी विविध प्रसङ्गमा विविध विषयवस्तुमा संवाद चलाउने गर्दछौँ र आज मैले संवादको लागि वरिष्ठ नेत्र रोग विशेषज्ञ, गेटा आँखा अस्पतालका पूर्व प्रमुख, च्यारिटी हेल्थ फाउन्डेसन धनगढीका अध्यक्ष, धनगढी नेत्रालयका संस्थापक र आँखाका डाक्टर, छोटकरीमा भन्नुपर्दा डाक्टर विद्याप्रसाद पन्तसँग कुराकानी गर्दैछु र उहाँ स्टुडियोमै पाल्नु भएको छ। मैले आँखा रोगको उपचार, त्यसपछि त्यसको उपचारको स्तर हाम्रो चाहिँ कहाँसम्म पुगेको छ, सुदूरपश्चिम प्रदेशमा आँखाको बिरामीहरूले उपचार पाउने अवस्था पहिला हिजोका दिनमा कस्तो थियो, अहिले कुन अवस्थामा पुगेको छ र समग्र नेपालकै आँखा रोगको उपचारको स्तर पनि के हो भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। उहाँ नेपालमा मात्रै होइन, विदेशमा नै कैयौँ देशमा उहाँले आफ्नो विशेषज्ञता चाहिँ को प्रयोग गरेर कैयौँ हजारौँ व्यक्तिलाई नेत्र ज्योति प्रदान गरिसक्नु भएको छ र विभिन्न अन्तर्राष्ट्रिय सम्मानहरूबाट पनि उहाँ विभूषित भइसक्नु भएको छ। 2041 सालमा गेटा आँखा अस्पतालमा नेत्र सहायकको पदबाट काम थाल्नुभएका उहाँले सोही नेत्र रोगकै उसमा उहाँले चाहिँ उच्चतम शिक्षा हासिल गरिसक्नु भएको छ। आफू मात्रै होइन, आफू पछिको पुस्तालाई पनि आँखा सम्बन्धीकै उच्च शिक्षा दिएर डाक्टर, उहाँको पुत्र पनि डाक्टरै हुनुहुन्छ आँखा सम्बन्धी, धनगढी नेत्रालय सञ्चालनमा छ धनगढीमै। म उहाँसँग कुराकानी गर्नेछु। दुईटा पुस्ता आँखा उपचारमा संलग्न भएका, डडेलधुरामा जन्मिनुभएका उहाँ 2036 सालको एसएलसी को ब्याच हो। यो मैले अनौपचारिक कुराकानीमा उहाँबाट सुनेको, मतलब सोधेको कुराहरू मैले यहाँहरूलाई सुरुमा बताएँ। बाँकी कुराकानी म उहाँलाई क्रमैसँग सोध्नेछु। 091410216 को लाइनमा 8:15 पछि तपाईँहरू कुनै जिज्ञासा छ डाक्टर पन्तसँग पनि कृपया फोन गर्नुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ नागरिक सवाल।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अब चाहिँ सरको एसएलसी 2036 साल डडेलधुरामा जन्मिनु भएको।
हजुर, म डडेलधुरा त त्यति बेलाको घटाल गाविस पञ्चायत भनौँ, पछि गाविस भयो र अहिले अमरगढी नगरपालिका कारीगाउँमा जन्मेको हो 2020 सालमा।
त्यति बेला डाक्टर तपाईँहरूले सानो पढ्ने बेला, दससम्मै पढ्ने बेला देख्नु भएको थियो?
होइन, म मेरो सदरमुकाम नजिकै घर भएको हुनाले र सदरमुकामको स्कुलबाट नै मैले पढेको हुनाले त्यहाँ कहिले सधैँ त हुन्थेन, कहिले काहीँ चाहिँ सदरमुकाममा डाक्टर चाहिँ हुन्थे, सदरमुकामको जिल्ला अस्पतालमा डाक्टर देखिन्थे।
अनि सानोमा दससम्मै पढ्दाखेरि डाक्टर हुन्छु भन्ने सोच्नु भएको थियो?
थिएन, मेरो सोच चाहिँ डाक्टर हुने थिएन, म बरु इन्जिनियर हुन्छु भन्ने चाहिँ सोच थियो बाल्यकालमा मेरो चाहिँ। र म चाहिँ बढी जसो अब इन्जिनियरिङतिर बढी इन्ट्रेस्ट थियो।
हजुर,
पछि गएर म अस्पतालमा जागिर खान पुगेँ, अब मेडिकल पेसामा आएँ। तर अब उच्च शिक्षा गर्नुपर्छ भन्ने त्यो चाहिँ बाल्यकालदेखि नै थियो ममा। र मेरो बुवा टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहीँ डडेलधुरामै पढाउनुहुन्थ्यो। र भन्नुपर्दा आज झन् डडेलधुराको पहिलो स्कुल आधार पाठशाला भन्ने हुन्थ्यो त्यति बेला। उहाँले चाहिँ आधार पाठशाला स्थापना कालदेखि नै उहाँहरू दुई तिनजना मिलेर आधार पाठशाला, पछि त्यो महेन्द्र हाई स्कुलमा परिणत भयो, पहिला आधार पाठशाला भनेर 2005 साल कि 4 सालतिर उहाँहरूले त्यो स्कुल स्थापना गरेर त्यति बेलादेखि नै उहाँ पनि अध्यापन गर्नुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो र उहाँ अध्यापन पेसाबाटै रिटायर हुनुभयो।
महेन्द्रमै।
त्यही घरमा त्यो पढ्ने वातावरण थियो।
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँहरू?
म भाइ एक्लै हो, एकजना दिदी हुनुहुन्छ र उहाँ पनि अहिले धनगढीमै हुनुहुन्छ।
उहाँले पनि पढ्ने अवसर पाउनु?
अलिअलि केही क्लास 6-7 क्लाससम्म पढ्नुभयो, त्यसपछि उहाँको बिहा भइहाल्यो, डडेलधुरामै बिहा भयो। अहिले उहाँहरू चाहिँ धनगढीमै व्यवस्थित हुनुहुन्छ।
2036 सालमा एसएलसी पास अमरगढीबाटै सोही स्कुलबाट कक्षा 1 देखि 10 सम्म
हजुर, कक्षा 1देखि पढिनँ मैले। कक्षा 1देखि चाहिँ अर्कै हाम्रो गाउँ नजिक अर्को स्कुल थियो, बिरकम भन्ने ठाउँमा प्राथमिक स्कुल थियो, त्यहाँ पढेँ। र अनि आइतमा अर्को स्कुल थियो, त्यहाँ पढेँ, जहाँ मेरो बुवा पढाउनुहुन्थ्यो। अनि त्यसपछि मैले 4 क्लास पछि चाहिँ महेन्द्र माध्यमिक विद्यालयमा पढेको हो र 10 क्लाससम्म म लगातार पढेँ। र त्यति बेला त हाम्रो समयमा के हुन्थ्यो भने पहाडका स्कुलहरूबाट हाई स्कुल पास हुनु नै धेरै ठुलो कुरा हुन्थ्यो। पहिल्यै पटकमा हाई स्कुल पास हुने विद्यार्थी धेरै कम हुन्थे। म चाहिँ त्यसमध्ये एउटा भाग्यमानी थिएँ। म चाहिँ पहिलो पटक नै पास भएको थिएँ।
पहिलो उसमै।
पहिलो एटेम्पमै मैले दोस्रो पटक परीक्षा दिनु परेन। त्यति बेला धेरै कम।
त्यसपछि उच्च शिक्षाका लागि
त्यसपछि चाहिँ म महेन्द्र आएँ, सिद्धनाथ विज्ञान क्याम्पसमा 3 वर्ष त्यहाँ पढेँ। र त्यही दौरानमा अब म चाहिँ अलिक बिसन्चो हुन्थ्यो, मेरो पेट दुख्ने गर्थ्यो। अनि बुवालाई के लाग्थ्यो भने यसलाई कतै मेडिकल पेसामा लगाउन पायो भने यसलाई आफैलाई पनि नलेज हुन्थ्यो र डक्टरको नजिकमा हुन्थ्यो, यसलाई समस्या परेको बेलामा चाहिँ के उपचार यसले पाउँथ्यो भनेर उहाँले चाहिँ पछि त्यति बेला गेटा आँखा अस्पताल खुल्यो र गेटा आँखा र नेपाल अन्धोपन निवारण आयोजना भन्ने WHOले एउटा सञ्चालन गरेको कार्यक्रम थियो नेपालमा। त्यो 1980देखि उहाँहरूले त्यो कार्यक्रम सुरु गर्दै त्यो सुरुमा उहाँहरूले देशभरि नै अन्धोपनको सर्वे गर्नुभयो। त्यो सर्वे पछि चाहिँ अब कुन कुन जुन जुन ठाउँमा चाहिँ बढी आँखाका रोगीहरू देखिए त्यो त्यो ठाउँमा अस्पताल बनाउने उद्देश्य लिनु पऱ्यो। त्यसमा अब सुदुरपश्चिम पनि प्राथमिकतामा पऱ्यो र गेटा आँखा अस्पतालको स्थापना भयो। र त्यसरी अब नेत्र सहायकको त्यहाँ चाहिँ पद खुलेको थियो। अनि मैले चाहिँ नेत्र सहायकको उसमा तालिमको लागि मैले दरखास्त दिएँ, सेलेक्सन भएँ र 2041देखि 48 सालसम्म मैले 7 वर्ष चाहिँ नेत्र सहायकको रूपमा गेटा आँखा अस्पतालमा काम गरेँ। त्यसरी चाहिँ म आँखा मेडिसिन लाइनमा छिरेँ।
काम गर्दै गर्दा
अब मेरो बचपनको जो म इन्जिनियर बनाउला भन्ने जो सपना थियो त्यो चाहिँ त्यहाँबाट भङ्ग भयो भनौँ। अब त्यतातिर मैले जान सकिनँ।
बुवाको चाहना
अब बुवाको चाहना चाहिँ अब मेरो स्वास्थ्यको कारणले त्यति बेला म बिरामी भएर नै हुनाले मेरो शरीर पनि एकदम कमजोर थियो बचपनमा, अनि बिरामी पनि भएर नै त्यही भएर अब गेटामा भएपछि सजिलो भयो, घर नजिक पनि भयो। हामी त्यति बेला आमा बुवा त्यति बेला डडेलधुरामै बस्नुहुन्थ्यो, हामी तराई झराइसकेका थिएनौँ, तैपनि त्यति टाढा थिएन, अब अरू ठाउँभन्दा त धनगढी नजिक भयो भने। त्यसपछि हामी यतैतिर सर्यौँ, आमा बुवा पनि यतै आउनुभयो, मेरो जागिर भएपछि हामी यतै बस्न थाल्यौँ। अनि त्यसरी चाहिँ अब मेडिकल लाइनमा गएँ म चाहिँ। अब
7 वर्ष नेत्र सहायक भएर चाहिँ को रूपमा काम गर्नुभयो।
7 वर्ष काम गरेँ।
त्यसपछि अध्ययन
त्यसपछि चाहिँ त्यसपछि एक दुई घटनाले मलाई चाहिँ सुरुमा त म डाक्टर पढौँला भन्ने केही पनि उ थिएन, मैले सोचेकै पनि थिएन अथवा कसरी पढिन्छ के हुन्छ भने। र अब नेत्र सहायकै हुने बेलामा पनि म अलि अब जे कुरा पनि सिकिहालौँ होइन, जानौँ भन्ने। अब त्यहाँ त्यति बेला विदेशी डक्टरहरू आउँथे, त्यहाँ चाहिँ नर्वेबाट आउँथे, स्विजरल्यान्डबाट आउँथे, अमेरिकाबाट आउँथे र उनीहरूसँग म नजिक हुन्थेँ जहिले पनि। दुईवटा कारणले, एक त उनीहरूसँग नजिक भयो भने अङ्ग्रेजी सिकिन्छ भन्ने पनि एउटा बोल्न सकिलो हुन्छ भन्ने, अर्को चाहिँ आँखा सम्बन्धी केही कुराहरू म सिक्न चाहन्थेँ उनीहरूसँग, बढीभन्दा बढी क्वेसन सोध्ने जान्ने, अनि उनीहरू पनि यसले इन्ट्रेस्ट, जसले इन्ट्रेस्ट लियो त्यसलाई सिकाउनु खोज्ने हुन्, उनीहरू पनि मलाई सिकाउनु खोज्थे। अब त्यति बेला जाडो महिनामा मात्रै गेटा आँखा अस्पतालमा अपरेसन हुन्थ्यो, नेपाली डाक्टरहरू थिएनन्, देशभरि नै धेरै कम थिए, भएका पनि अब काठमाडौँ पोखरा ठुलो सहरहरूमा हुन्थे। त्यति बेला त गेटामा त केही पनि थिएन, बाटो थिएन, प्लेन सर्भिस थिएन, यहाँ आउनलाई इन्डिया भएर आउनुपर्ने हुन्थ्यो, बिजुली थिएन, टेलिफोन थिएन होइन त्यो सुरुवाती अवस्थामा। त्यही भएर अब त्यहाँ डाक्टर लामो समय बस्ने टिक्ने अवस्था नै थिएन। अहिले त विकास हुँदै जाँदाखेरि अहिले सुविधा सम्पन्न भयो, तर सुरुमा त एकदमै सानो उसबाट सुरु भएको हस्पिटल हो त्यो चाहिँ। अनि त्यहाँ बस्ने क्रममा अब खालि जाडो महिनामा चाहिँ नर्वेबाट डक्टर, भोलिन्टियर डक्टरहरू आउँथे, उनीहरू 5-6 महिना जाडोमा बस्थे, गर्मी लाग्ने बित्तिकै फर्किन्थे, वर्षातभरि कोही डाक्टर हुन्थेन, त्यहाँ अपरेसन कसैले पनि गर्दैन थिए। अब हरेक वर्ष नयाँ नयाँ डाक्टरहरू आउँथे, तिनलाई केही दिन यहाँको सिस्टममा एडप्ट हुन र यहाँका इन्स्ट्रुमेन्टहरूमा एडप्ट हुन टाइम लाग्थ्यो।
टाइम लाग्थ्यो
त्यो सबै भएपछि अब त्यति बेला जसले त्यो गेटा आँखा अस्पताल स्थापना गरेको हो, एकजना नर्वेजियन डाक्टर हुनुहुन्थ्यो अल्बर्ट कोलिस्टाड होइन, उहाँ चाहिँ नर्वेमा आफ्नो जागिर छोडेर आएर त्यो जङ्गलमा बसेर उहाँले चाहिँ त्यो अस्पताल सुरु गर्नुभएको हो। अनि उहाँले चाहिँ मलाई त्यसपछि अपरेसन गर्न सिकाउनु भयो होइन। त्यति बेला मोतीबिन्दुको मात्रै अपरेसन त्यहाँ हुन्थ्यो, अनि मलाई चाहिँ मोतीबिन्दुको त गर, अपरेसन गर, म सँगसँगै गर भनेर उहाँले मलाई अपरेसन गर्न सिकाउनु भयो। अब म नेत्र सहायक मात्रै थिएँ होइन, अब कानुनी हिसाबले चाहिँ अपरेसन गर्नु त डाक्टर हुनुपर्ने हो, त्यो पनि नेत्र विशेषज्ञ हुनुपर्ने हो।
अपरेसन गर्न न।
तर उहाँले के गर्नुहुने भने होइन, अलिअलि मलाई स्टेप स्टेप गर्न दिँदाखेरि अब मैले राम्रो राम्रो गर्न थालेँ। पछि त उनीभन्दा झन् राम्रो गर्न थालेँ, मभन्दा राम्रो गर्छस् त गर, बरु म हेर्छु, हाम्रो उद्देश्य त राम्रो गर्ने पो हो त, कसले गर्ने भन्ने छैन, त गर भनेर मलाई चाहिँ अपरेसन गर्न सिकाउनु भयो र गर्न लाउनु भयो। म पनि अब जवान थिएँ त्यति बेला, धेरै कुराहरू मलाई थाहा थिएन होइन, 23-24 वर्षको केटो थिएँ। अनि पछि गर्दा गर्दै नेत्र सहायक भएकै बेलामा झन्डै 5000 जति मैले आँखाको अपरेसन गरिसकेको थिएँ
गेटामा।
गेटामा होइन। अब तर के गर्थेँ भने डाक्टर त्यहाँ भएको बेलामा मात्रै गर्थेँ कि म चाहिँ, ताकि मैले गरेका अपरेसनको पनि डाक्टरले रेस्पोन्सिबिलिटी लिने किसिमले होइन। नभएको बेलामा त म एक्लै गर्दैन थिएँ त्यहाँ। अब बिचमा एकपटक एक घटना त्यहाँ कस्तो घट्यो भनेपछि एकजना मान्छेलाई चाहिँ पिठ्युमा बोकेर बझाङबाट त्यहाँ अपरेसन गराउनलाई लिएर आए, दुवै आँखा देख्दैन थिए। अब त्यहाँ डाक्टर थिएन होइन। त्यो मान्छे चाहिँ फर्केर फेरि बझाङ, हामीले चाहिँ पछि होइन तिहारपछि आउनु, तिहारपछि यहाँ डाक्टर आउँछन् अनि त्यसपछि मात्रै अपरेसन हुन्छ, अहिले अपरेसन हुँदैन भने फेरि फर्काउनु पऱ्यो कि हामीले चाहिँ पिठीमा बोकेर। त्यो चाहिँ पहिलो दिन थियो मेरो चाहिँ। यदि मैले पढेर आएर यहीँ बस्न पायो भने त यो मान्छेहरू फर्कन पर्दैन थियो होला, यस्तो स्थिति हुँदैन थियो होला होइन।
यस्तो स्थिति हुँदैन थियो।
यति टाढाबाट फर्केर आउँदाखेरि मलाई त्यो होइन केही कुराले भनौँ एकदम पिन्च गर्यो त्यसले, मेरो सिप छ, अधिकार छैन, अधिकार छैन होइन।
गर्न सक्ने सिप छ तर अधिकार छैन।
अब त्यो बरु म पढ्नु पऱ्यो कि होइन। अब त्यति बेला सम्भावना पनि थिएनन्, अब डक्टरहरू आउँथे पढेर त, तर अब त्यो सबै ठाउँमा डिमान्ड धेरै थियो होइन। सुविधा भएकै ठाउँमा चाहिँ बढी जानु खोज्थे, काठमाडौँ, विराटनगर, भैरवाहरू ठाउँमा। अब गेटामा त्यस्तो थियो भने त्यो पनि अब त्यति बेला त गेटा त जङ्गल थियो, जङ्गलभित्र थियो हस्पिटल चाहिँ। त्यो भएर होइन यदि मैले नै पढ्न पाएँ भने त म सधैँभरि 12 महिना यहाँ बसेर सेवा गर्थेँ, हामीले सधैँ यो विदेशी डाक्टरहरूलाई कुर्नु पर्दैन थियो भन्ने मनमा त्यो पहिलो दिन मलाई त्यो जग्गा आयो मेरो मनभित्र कि म चाहिँ अब पढ्नु पऱ्यो कि कतै। त्यही बेलामा अरू साथीहरूले पनि मलाई चाहिँ सल्लाह दिए, सहयोग पनि गरे, आफ्नो देशका बाहिरका साथीहरूले पनि मलाई चाहिँ होइन त्यो पढ्नुपर्छ, त्यो पढ्न सक्ने मान्छे हो होइन, के न के उच्च शिक्षा गर्नुपर्छ, पढ्न सक्ने हो। तर आर्थिक अवस्था चाहिँ मेरो त्यस्तो थिएन गर्न सक्ने, अब नेपालमै त्यो गाह्रो थियो। त्यसपछि चाहिँ अब कहाँ छ त सजिलो तरिकाले मैले चाहिँ मेडिसिन पढ्न चाहिँ कसरी कहाँ गएर गर्न सक्छु भनेर म खोजी गर्न थालेँ। अनि त्यही बेलामा अब रसियामा चाहिँ सजिलो पैसा तिर्यो भने सजिलै तरिकाले एडमिसन हुने अवस्था थियो त्यति बेला। अनि म चाहिँ रसिया गएँ। त्यति बेला मेरो बिहा भइसकेको थियो, 3वटा छोराछोरी थिए। मेरो कान्छो छोरी चाहिँ 6 महिनाको थियो होइन। घरमा बुवा रिटायर भइसक्नु भएको थियो, आर्थिक स्रोत घरको केही पनि थिएन। त्यहाँनिर जमिन किनेर मैले सानो घर बनाएको थिएँ, त्यसमा मलाई केही ऋण लागेको थियो। अनि त्यो अवस्थामा म चाहिँ होइन अब पढ्नु पऱ्यो, अब काठमाडौँ जानु पऱ्यो, बुझ्नु पऱ्यो कसरी के हुन्छ भनेर गएर म खल्टीमा 2000 रुपियाँ बोकेर म काठमाडौँ गएँ, म अब पढ्न जान्छु भनेर। अनि त्यहाँ 48 सालमा हजुर।
कति सालमा? 48मा। अनि त्यो त्यसपछि
त्यसपछि अब ममा पैसा त थिएन, बुझेँ त्यहाँ चाहिँ हुँदो रहेछ। केही साथीहरू मेरो मसँगै अथवा मभन्दा सिनियर जो महेन्द्रमा पढ्नेवाला थिए ती फर्केर डाक्टर भएर आएका थिए। उनीहरूले चाहिँ होइन त्यहाँ सकिन्छ, हामी गरिदिन्छौँ तेरो एडमिसन, त पढ्न जान्छस् भने हामी करस्पोन्डेन्स गरिदिन्छौँ, एडमिसन गरिदिन्छौँ भनेर मैले मेरो साथीहरूले सहयोग गरेँ। त्यसपछि अब पासपोर्ट र भिसा लिन जानु पऱ्यो भनेर म पासपोर्ट लिन 1000 रुपियाँ लाग्थ्यो त्यति बेला पासपोर्ट लिएँ। त्यस पासपोर्ट लिएर म तुरन्तै रसियन एम्बेसी गएँ भिसा लिन्छु भनेर। त्यहाँ 2600 रुपियाँ लाग्दो रहेछ भिसाको। मसँग 1000 रुपियाँ मात्रै थियो खल्टीमा। म फर्केर आएँ पैसा नभएर। अनि अर्को दिन त्यही साथी जो चाहिँ रसियाबाट पढेर आएका थिए तिनलाई भने यसो यसो रहेछ। उनले भने मसँग छन् पैसा, म दिन्छु र म त्यो मलाई रसियन बोल्नु पनि आउँछ, सँगै जाउँ, म भिसाको लागि त्यहाँ कुरा पनि गरिदिन्छु भनेर अर्को दिन उनले चाहिँ आफ्नो एकाउन्टबाट झिकेर मलाई 30,000 रुपियाँ दिए। अनि त्यसपछि हामी भिसा लिएँ, मैले टिकट काटेँ। र अर्को साथी पनि थिए मसँगै महेन्द्रमा हामीसँगै पढ्ने मेरो साथी थिए, उनी राम्रै जागिरमा थिए त्यति बेला, अस्कल क्याम्पसमा पढाउँथे पनि र एउटा जर्मन प्रोजेक्टमा काम गर्थे। उनले आफ्नो पेन्सनको पैसा निकाले र अलिअलि गरेर मेरो खर्च जुटाएर मलाई चाहिँ रसिया पठाए। म पढ्न गएँ त्यसरी चाहिँ। पछि अब घरबाट मेरो खासै त्यति खर्च लागेन, घरमा दिन सकिने अवस्था पनि थिएन। मसँग हाम्रो केही जमिन उता झलारी कल्लोपुरमा थियो, बुवाले 1.5 बिघा जग्गा बेच्नुभयो अनि त्यो पैसा मलाई पठाउनु। त्यो अब त्यो त सबै ऋण थियो, मैले ऋण निकालेर म गएको थिएँ त्यति बेला। अनि त्यो 1.5 बिघा बेचेर बुवाले सबैतिर ऋण तिर्नुभयो।
अनि अब बुवाको केही पेन्सन आउँथ्यो, त्यसले उहाँहरूले घर धान्नुभयो, छोराछोरीलाई पढाउनु भयो।
यता गेटा आँखा अस्पतालले पनि बिदा मिलाइदिएको थियो
थिएन, म जागिर छोडेर गएँ, राजीनामा दिएर गएको।
त्यति बेला? कति वर्ष बस्नुभयो रसिया?
7 वर्ष, 7 वर्ष एमबिबिएस गरेँ, 3 वर्ष एमडी गरेँ, टोटल म 10 वर्ष बसेँ। 99मा मैले एमबिबिएस सकेँ र 2002मा म चाहिँ नेपाल फर्केँ एमडी गरेर, आँखाको विशेषज्ञ गरेर।
फेरि गेटा आँखा अस्पतालमै
फेरि गेटा आँखा अस्पतालमै गएँ होइन।
2004बाट
मलाई चाहिँ पछि पढ्दाखेरि मेरो नर्वेजियनहरूसँग नजिकको सम्बन्ध थियो, किनभने नर्वेजियनहरूले नै गेटा आँखा अस्पताल सुरु गरेको हो र त्यहाँबाट आउने डक्टरहरूले मलाई मन पराउँथे, किनभने म अब नजिक हुन्थेँ, धेरै क्वेसनहरू सोध्थेँ, सिक्न इच्छा राख्थेँ, सिक्थेँ पनि, काममा पनि सहयोग गर्थेँ। त्यो हिसाबले उनीहरूले चाहिँ मलाई पहिलेदेखि नै केही आश्वासन, तैँले चाहिँ होइन यत्तिकैमा सीमित हुनु हुँदैन, तैँले केही गर्नुपर्छ, त केही गर्ने भए हामी तँलाई सहयोग गर्छौँ भनेर मलाई आश्वासन चाहिँ दिएको थियो। त्यही मैले आश्वासन पाएको छु, म पछि केही न केही गरिहाल्छु र अहिले चाहिँ मैले जानु मात्रै पऱ्यो पढ्नलाई भन्ने कि त्यो किसिमले मैले बुवालाई पनि त्यसरी नै कन्भिन्स गरेँ, परिवारलाई त्यसरी कन्भिन्स गरेर अनि म पढ्न गएँ। र पछि मैले सहयोग पनि पाएँ मेरो पढाइमा। पछि चाहिँ घरबाट त्यति धेरै खर्चिलो भएको होइन, त्यो सबै खर्च भयो त धान्न सक्ने अवस्था पनि थिएन त्यो बेलाको अवस्थाले। तर नर्वेको लायन्स क्लबले मलाई सहयोग गर्यो, त्यहाँको रोटरी क्लबले सहयोग गर्यो र त्यहाँ एक इन्फिल्ड फाउन्डेसन भन्ने जसले गेटा आँखा अस्पतालको स्थापना कालदेखि नै सुरु गरिराखेका थिए, उनीहरूले मलाई सहयोग गरे र त्यो मेरो एमडीसम्मको पढाइ भयो। त्यसपछि उनीहरूले मलाई नर्वे बोलाए। नर्वे बोलाएर मेरो पढाइ सकेपछि म नेपाल आउनुभन्दा अगाडि नर्वे गएको थिएँ। नर्वेमा अनि त्यहाँ त नर्वेमा बस्छस् कि नेपाल जान्छस् भनेर सोधेँ। होइन, म त यहाँ बस्न लागेको होइन, मैले पढाएँ, म त नेपाल जाने हो, म त गेटामा जाने हो भने मैले उहाँहरूलाई चाहिँ। त्यति बेला अब यहाँ जनयुद्ध थियो, माओवादी जनयुद्ध, नेपालमा अप्ठ्यारो परिस्थिति छ, त्यसलाई अप्ठ्यारो हुन्छ कि तेरो परिवारलाई
मान्छेहरू नर्वे शरणार्थीको रूपमा पनि जाँदै थिए त्यति बेला।
हो त्यो अवस्था हुँदाखेरि होइन मैले अप्ठ्यारै पऱ्यो भने तपाईँहरू यहाँ हुनुहुन्छ, म पछि पनि आउन सक्छु, तर अहिले चाहिँ म यहाँ बस्दिनँ, म होइन मैले गेटामा केही विकास गर्नु छ, सुदूरपश्चिममा केही गर्नु छ, मेरो सपना, म केही सपना बोकेर आएँ होइन, केही लक्ष्य छ।
बोकेर मान्छे घर फिर्ता लगेको कुराले त सताउँथ्यो होला नि यहाँलाई, कति चाँडो जान पाए हुन्थ्यो
हो त्यही कुराहरूलाई कति चाँडो जाउँ र कति चाँडो अनि त्यहाँको चाहिँ आँखाको स्वास्थ्यलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसलाई के गरौँ भन्ने त्यो चाहना सधैँभरि थियो। पढाइको बेलामा पनि त्यो चाहना थियो। म विभिन्न प्लानहरू बनाउँथेँ पढ्दाखेरि पनि, फुर्सदको बेलामा म फर्केपछि यो यहाँ यस्तो गर्छु, यहाँ यस्तो गर्छु भनेर सबै पिक्चरहरू मेरो दिमागमा खेलिरहन्थ्यो। त्यही भएर अब त्यो अचानक उहाँहरूबाट त्यो क्वेसन आउँदाखेरि मैले भने होइन होइन, म त यहाँ बस्दिनँ है, म त नेपाल जान्छु भने आएँ नेपाल।
आँखा अस्पताल।
तर म पछिसम्म पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो गेटा आँखा अस्पतालको प्रगतिको लागि, नर्वेजियनहरूले सधैँभरि सहयोग गर्नुभयो। त्यो मेरो व्यक्तिगत मात्रै होइन, गेटाको डेभलपमेन्टमा पनि उहाँहरूको धेरै ठुलो योगदान, सुरुवातदेखि नै धेरै ठुलो योगदान छ। त्यसरी चाहिँ
आउने आए नेपाल फर्किसकेपछि गेटामै जोइन हुनुभयो।
गेटामै जोइन भएँ मैले चाहिँ। अब केही दिन त्यति चाहिँ अब इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो, इन्टर्नसिप गरेँ, मेडिकल काउन्सिलको सदस्यता लिनुपर्ने हुन्थ्यो, त्यो लिएँ। त्यसपछि मैले अन्ततिर कतै सोच्दै सोचेन, म जसले कहाँ जान्छस् भनेर सोधेन, म गेटा जान्छु भन्थेँ। अनि त्यसपछि आएर गेटामा सुरु गरेँ।
भनेपछि गेटा आँखा अस्पतालमा यहाँ चाहिँ स्वदेशी सुदूरपश्चिमको पहिलो,
होइन, म पहिलो होइन, पहिलो चाहिँ गेटा आँखा अस्पतालमा पहिलो सुदूरपश्चिमको डाक्टर चाहिँ डाक्टर चेतराज पन्त हुनुहुन्थ्यो। उहाँ चाहिँ 1981मा सुरु भएर 82देखि गेटा आँखा अस्पताल फङ्सनमा आएको हो। उहाँ चाहिँ 83तिर पहिला चाहिँ नर्वेजियन डाक्टर नै हो, त्यसपछि त्यति बेला डाक्टर पन्त दिल्लीमा आँखा सम्बन्धी पढ्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ पहिलो नेपाली डाक्टर गेटा आँखा अस्पतालमा डाक्टर चेतराज पन्त हुनु आँखा अस्पताल स्थापना भयो।
त्यसपछि
तर उहाँ लामो बस्नु भएन, केही महिना लगभग एक वर्ष जति बस्नुभयो कि या केही महिना बसेर त्यसपछि उहाँ फेरि अमेरिका पढ्न जानुभयो र पछि चाहिँ उहाँ चाहिँ अब अरू अरू अस्पतालहरूमा जानुभयो। र दोस्रोमा चाहिँ अर्को डोटीको एकजना खड्गबहादुर खड्का हुनुहुन्थ्यो, उहाँ बस्नुभयो र उहाँ पनि केही वर्ष बस्नुभयो गेटा आँखा अस्पतालमा, 1-2 वर्ष जति उहाँ बस्नुभयो। त्यसपछि एकजना मोहन बज्राचार्य भन्ने हुनुहुन्थ्यो काठमाडौँको डाक्टर, उहाँ बस्नुभयो। आउने जाने आउने जाने भइरहन्थ्यो लामो समय पर्मानेन्ट। अब त्यति बेला के थियो कि अब बर्सातमा बस्न गाह्रो हुने होइन, बर्सातको बेलामा अब केही न केही काज मिलाएर या ट्रेनिङ मिलाएर मान्छेहरू अब सबैको परिवार काठमाडौँमा हुने डाक्टरहरूको, यता गर्मी हुने अनि उतातिर बस्न चाहनुहुन्थ्यो।
यता गर्मी हुने,
यता चाहिँ हामी खालि नेत्र सहायकहरू हामी हुन्थ्यौँ, 8-10 जना नेत्र सहायक थियौँ, हामीले नै अस्पताल चलाउँथ्यौँ, तर अपरेसन चाहिँ हुन्थेन, त्यसो सामान्य चेकजाक हुन्थ्यो।
सामान्य चेक जाँचमा
पछि अब सबैभन्दा लामो बस्नुभएको डाक्टर हेमचन्द्र झा एकजना जनकपुरको हुनुहुन्थ्यो, उहाँ चाहिँ 10-11 वर्ष नै बस्नुभयो।
म आउने बेला उहाँ हुनुहुन्थ्यो गेटा आँखा अस्पतालको निर्देशक र उहाँले एकदमै धेरै मेहनत गर्नुभएको थियो। गेटा आँखा अस्पताललाई चाहिँ बिरामीको सेवामा उहाँ विशेष ध्यान दिनुहुन्थ्यो र मैले धेरै कुराहरू उहाँबाट सिकेको पनि हो। मेरो ट्रेनिङको दौरान उहाँ म आइसकेपछि उहाँ चाहिँ जनकपुर नै जानुभयो।
उहाँ गइसकेपछि
उहाँको परिवार जनकपुरमा बस्नुहुन्थ्यो, उहाँको मिसेस पनि डक्टर हुनुहुन्थ्यो, उहाँ जनकपुरमा काम गर्नुहुन्थ्यो र परिवारले पनि उहाँलाई चाहिँ अब घर फर्किनुहोस् भन्ने भयो र त्यसपछि चाहिँ उहाँ जनकपुर जानुभयो। र अनि त्यसपछि लगभग तिन वर्ष जति चाहिँ म एक्लै, मभन्दा अगाडि डाक्टर झा एक्लै हुनुहुन्थ्यो, त्यसपछि चाहिँ म एक्लै रहेँ, निर्देशक भएर अस्पताल सञ्चालनमा गऱ्यौँ हामीले चाहिँ।
निर्देशक हुनुभयो। कति वर्ष निर्देशकको रूपमा काम गर्नुभयो आँखा अस्पताल?
मैले 2004देखि 2016सम्म।
त्यो अवस्थामा त गेटा आँखा अस्पतालले निकै प्रगति गर्यो।
हजुर, प्रगति गरेँ।
यो सुरुवातमै यो जस्तो अहिले नेपालमा सुदूरपश्चिमका लागि मात्रै होइन, भारतको उत्तर प्रदेशबाट आउने बिरामीको सङ्ख्या अझ अधिक हुन्छ।
हजुर,
यो फ्लो चाहिँ सुरुदेखि नै थियो
सुरुदेखि नै थिएन। सुरुमा चाहिँ अलिअलि पहिला यो अब इन्डियन बिरामी आउन थालेको झन्डै झन्डै अब 1988 89 पछि भनौँ, अब अझ झन् 90 पछि चाहिँ अलि बढी आउन थालेको। म पढ्न जानुभन्दा अगाडि नै फाटफुट इन्डियनहरू आउन थालिसकेका थिए। तर त्यति बेला कस्तो आउँथे भने जसको रिलेटिभहरू धनगढीमा छन् उनीहरूले चाहिँ अपरेसनको लागि बोलाउने, भेटघाट पनि हुने अनि अपरेसनलाई बोलाएर अपरेसन गराएर फर्काउने त्यस्तो किसिमको मान्छेहरू आउँथे। पछि गएर हामीले चाहिँ अब नयाँ, पहिला आँखामा लेन्स राखिन्थेन, अपरेसन मोतीबिन्दुको अपरेसन गर्दाखेरि लेन्स नराखिकन अपरेसन गरिन्थ्यो र बाहिरपट्टि यत्रो मोटो सिसा लाएर अनि बल्ल देखिन्थ्यो, चस्मा नलाइकन देखिन्थेन, त्यो खालको अपरेसन हुन्थ्यो पहिला। अब त्यो पछि चाहिँ प्रविधिको विकास हुँदाखेरि अनि हामीले चाहिँ लेन्स राख्न थाल्यौँ। लेन्स राखिसकेपछि क्वालिटी राम्रो भयो, भिजन राम्रो आउन थाल्यो। त्यो भएपछि अनि चाहिँ इन्डिया, त्यति बेला अब इन्डियाको यो उत्तर प्रदेशको सीमावर्ती इलाकामा त्यति राम्रो अस्पतालहरू थिएनन्। पहिला सीतापुर आँखा अस्पताल थियो, तर त्यो खस्किसकेको थियो, धेरै तल पुगिसकेको थियो त्यसको एक्टिभिटीहरू। त्यो भएपछि त्यसको विकल्पको रूपमा सीमावर्ती हाम्रा मित्र राष्ट्रका जो नागरिकहरू थिए उहाँहरू चाहिँ गेटामा आएर आफ्नो इलाज गराउँथे, थुप्रै आउँथे। हामीलाई भ्याइ निभाइ हुन्थ्यो। होइन, मैले सुरु गर्दाखेरि गेटामा चाहिँ वर्षमा 8-9 हजार अपरेसन हुन्थ्यो 2004 सालमा भने मैले छोड्दाखेरि 2014-15तिर हामीले 45,000सम्म सर्जरी गरेका थियौँ वर्षको।
वर्षमा।
शिविर र थुप्रै शिविरहरू गर्थ्यौँ।
अहिलेसम्म कति हजारको यहाँले चाहिँ शल्यक्रिया गर्नुभएको छ?
मैले झन्डै झन्डै 1.5 लाख पुगिसकेको छ मैले अहिलेसम्म शल्यक्रिया गरेको, नेपाल तथा अन्य राष्ट्रहरूमा लगाएर। र नेपालमै पनि 1,20,000 जति त मैले नेपालमै गरेँ, गेटा सुदूरपश्चिममै गेटा आँखा अस्पतालमै।
16सम्म शल्यक्रिया।
अलिअलि अब मध्य प्रदेशको केही पहाडी जिल्लाहरूमा मैले आँखा शिविरहरू गरेँ, अरू चाहिँ मैले सबै सुदूरपश्चिममै हो, शिविरहरू पनि यतै गरेँ। होइन, पहाडी जिल्लाहरू त्यति बेला अप्ठ्यारो हुन्थ्यो, हामीले कति ठाउँमा भरिया बोकाएर गएर शिविरहरू गर्नुपर्ने हुन्थ्यो, बाटोघाटो राम्रो थिएन। तैपनि म हरेक जिल्लामा हरेक वर्ष जान्थेँ, हरेक जिल्लाको 2-3 वटा ठाउँमा शिविरहरू गर्थेँ। भ्याइ निभाइ थियो त्यति बेला। म शनिबार पनि बिदा लिँदैन थिएँ। शुक्रबारको राति यहाँ अपरेसन गरेर अनि राति गएर अनि शनिबार दिनभरि शिविरमा अपरेसन गरेर शनिबार राति फर्केर आइतबार फेरि हस्पिटलमा अपरेसन गर्थेँ। त्यसरी नै गरेको थिएँ। अब त्यही बेलामा फेरि त्यो थियो, त्यो चाहिँ आत्मसन्तुष्टि थियो।
त्यो ऊर्जा दिने स्रोत चाहिँ के थियो? जब दुवै आँखा
मैले गरेको कामले केही मान्छेले होइन कसैको जीवन परिवर्तन भएको छ, सहज भएको छ, अनि नदेख्ने मान्छेले आँखा देख्नु भएको छ।
नदेख्ने भएर आएको मान्छे आँखा देख्न थाल्यो भने उसले महसुस गर्ने खुसी, प्रेरणा
र अब त्यो अब जो आँखाको अपरेसन यस्तो रिवार्डेड अपरेसन हो, होइन, संसारमा सबभन्दा बढी रिवार्डेड अपरेसन मानिन्छ। दुवै आँखा बन्द भएको मान्छे हामी कहाँ आउँछ, आज हामीले 5 मिनटमा त्यो अपरेसन गर्नु लाग्छ, 5 देखि 10 मिनट लाग्छ बढीमा, होइन, कुनै कम्प्लिकेसन भएन, नर्मलसँग गयो भने 5 देखि 10 मिनटमा त्यो अपरेसन सकिन्छ अनुभवी सर्जनको हातबाट भनौँ।
अहिले।
अब अर्को दिन उसले पुरै संसार देख्छ। र अब जस्ट कल्पना गर्नुहोस्, एक दिन अगाडिको दृश्य र एक दिन पछिको। एक दिन अगाडि ऊ चाहिँ दुवै आँखा बन्द थियो, छामछुम गर्दै आएको थियो, या कसैको पिठीमा बोकिएर आएको थियो, आफ्नो खानेकुरा देख्दैन थियो, आफ्नो दिशा देख्दैन थियो, अगाडि उभिएको मान्छे को हो भनेर चिन्दैन थियो। अर्को दिन उसले सबै सलङ्ग देख्छ, सबै देख्छ, यो प्रकृति देख्छ, मान्छेहरू देख्छ, चराचुरुङ्गीहरू देख्छ। भनेपछि ऊमा कति खुसी आउला त, कति परिवर्तन होला। अब त्यो उसको फेस रिडिङ गर्दाखेरि त्यो चाहिँ हामीमा कति खुसी होला त्यति बेला।
कि हाम्रो कामले गर्दाखेरि, हाम्रो सिपले, हाम्रो योग्यताले गर्दाखेरि आज त्यो मान्छेको जीवन चाहिँ परिवर्तन यो किसिम। अनि दशौँ वर्षदेखि अन्धोपनमा बसेका मान्छेहरू हुन्थे। घरमा नाति जन्मियो भन्ने थाहा थियो, नातिको अनुहार कहिले देखेको हुन्थेन। त्यही नातिले पछि शिविरमा ल्याएर अपरेसन गर्दाखेरि अगाडि उसलाई नातिलाई भ्याउँदाखेरि उसले चिन्दैन थियो। जब नाति बोल्छ त्यसपछि ए मेरो नाति हो, यत्रो भइसकेको रहेछ भनेर गाला मुसार्न जान्थ्यो होइन। त्यो एक्सप्रेसन चाहिँ अब होइन, त्यो शब्दमा वर्णन गर्नै सकिँदैन, त्यो छुन्छ, हृदयमा छुन्छ त्यस्ता कुराहरूलाई, त्यसले चाहिँ ऊर्जा दिन्थ्यो।
त्यो खुसी चाहिँ काम गर्ने प्रेरणाको स्रोत हो।
अब यस्तो मान्छेहरू कहाँ भेटिन्थे त बढी भने रिमोटमा, दुर्गममा, गाउँमा यस्ता मान्छेहरू।
त्यही भएर यहाँले चाहिँ गाउँ
सहरमा त हुँदैन थियो, सहरमा त सुविधा छ, डक्टर छन्, सबै छ, पैसा छ। अब दुर्गममा के हुन्थ्यो, पैसा पनि छैन, पैसा भएका मान्छेहरूलाई पनि हस्पिटलसम्म लैजाने चाहिँ घरमा मान्छे छैन होइन। युवा पुस्ता त कता कता छन् हाम्रा चाहिँ, आइमाई र बुढा मान्छेहरू छन्। अब त्यही भएर त्यो गाउँ नजिक हामीले शिविर गरिदिएनौँ, त्यो गाउँ नजिक गइदिएनौँ भनेपछि त उनीहरू चाहिँ अब सधैँभरि त्यस्तै भएर बस्नुपर्ने अवस्था आउन हुँदैन थियो आर्थिक हिसाबले।
गेटा आउन सक्ने स्थिति पनि हुँदैन थियो आर्थिक हिसाबले, गाडी पनि धेरै ठाउँमा नपुगेको स्थिति।
हजुर, हो हो। त्यसैले म चाहिँ जहिले पनि
सुदूरपश्चिममै कतिवटा चाहिँ शिविरहरू यसरी सञ्चालन गर्नुहुन्थ्यो वर्षमा मोटामोटी?
हामीले अपरेसन गर्ने शिविर वर्षमा 40 देखि 50 वटा गर्थ्यौँ। हरेक जिल्लामा 3-4 वटा शिविरहरू गर्थ्यौँ र कैलाली कञ्चनपुरमा चाहिँ स्क्रिनिङ शिविर भन्थ्यौँ, अनि गाउँमा जाने, बिरामीलाई छान्ने, अस्पताल ल्याएर अपरेसन गर्ने गर्थ्यौँ।
द्वन्द्वकालमा पनि यो कुरा रोकिएन।
द्वन्द्वकालमा पनि रोकिएन, द्वन्द्वकालमा पनि गर्थ्यौँ हामीले चाहिँ। हामीलाई द्वन्द्वमा पनि त्यति अप्ठ्यारो चाहिँ भएन। प्लानिङ सुरुमा हुन्थ्यो, तर अब पछि चाहिँ सबैतिरबाट हामीलाई चाहिँ राम्रो सहयोग भएको थियो। इभन पुरै बन्द हुन्थ्यो, हाम्रो गाडी मात्रै रोडमा गुडिराखेको हुन्थ्यो, मान्छेहरू अचम्म पर्थे कसरी यिनीहरू आयो भनेर, तर हामीलाई चाहिँ अवरोध भएन।
त्यतिखेर
द्वन्द्वकालमै मैले गेटा आँखा अस्पतालको त्यो जो अहिले गेटा आँखा अस्पतालको संरचना देख्नुहुन्छ त्यो द्वन्द्वकालमै बनाएको हो होइन। मलाई चाहिँ अब जति बेला म त्यो सबै बनाउँछु भनेर प्लान लगेर म नेत्रज्योति सङ्घमा गएँ, त्यति बेला डाक्टर रामप्रसाद पोखरेल नेत्रज्योति सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ नै नेपालमा यो आँखा सेवा विस्तार गर्ने, सुरुवात गर्ने उहाँ नै मेन प्रमुख व्यक्ति हुन्। उनले नै यो नेत्रज्योति सङ्घको गठन गरेर देशभरि आँखा अस्पतालको सञ्जाल गरेको हो। हामीलाई पनि ऊर्जा उहाँले नै दिएको हो। तर उहाँले मलाई के भन्नुभयो भने यस्तो अवस्थामा कसरी तैँले अस्पताल बनाउँछस्, त्यो पनि अब सदरमुकाममा होइन, बाहिर जङ्गलमा छ भन्दाखेरि मैले होइन, म आफू इमान्दार भयो भने कसैले केही गर्दैनन्, ममा विश्वास छ, मसँग प्लान छ, मैले गर्न सक्छु त्यो भन्दाखेरि उहाँले ल त्यसो भए गर।
I have a plan.
पैसा पनि थिएन हामीसँग होइन, उहाँले पैसा पनि छैन त, यत्रो यत्रो बिल्डिङको प्लान लिएर राखेको छ, आखिर कर्मचारीलाई पनि तलब खुवाउनु पर्ला, अरू खर्च पनि हुन्छ, यो सब कहाँबाट गर्छ भने मैले होइन पैसालाई चिन्ता नगर्नुहोस्, काम गर्न थाल्यो, राम्रोसँग काम गऱ्यो भने पैसा आफै आउँछ भन्दाखेरि उहाँ खुसी हुनुभयो मेरो देखेर, ल गर ठिक छ भनेर उहाँले एप्रुभल दिनुभयो र हामीले सुरु गऱ्यौँ। द्वन्द्वकालमै सुरु गऱ्यौँ, एक दिन पनि अवरोध भएन हाम्रो कन्स्ट्रक्सनमा, कहीँनिर कतैबाट कसैले पनि अवरोध गरेनन्, सबैले सहयोग नै गरे, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग भयो हामीलाई चाहिँ।
आदरणीय श्रोता, आज नागरिक सवालमा मैले डाक्टर विद्याप्रसाद पन्त, वरिष्ठ नेत्ररोग विशेषज्ञ हुनुहुन्छ, लाखौँ आँखाको ज्योति गुमाएका व्यक्तिहरूको सफल शल्यक्रिया गरिसक्नुभएका व्यक्तित्वसँग मैले कुराकानी गरिराखेको छु। उहाँ आफू मात्रै होइन, आफू पछिको पुस्तालाई पनि यही पेसामा चाहिँ संलग्न गराउनु भएको छ। म त्यो कुरा पनि गर्नेछु। र अहिलेको अब चाहिँ अवस्था सुदूरपश्चिममा नेत्र रोगको अवस्था, त्यसको उपचारको स्थिति के रहेको छ, अझ भन्ने हो भने गेटा आँखा अस्पतालले आँखाको नानी प्रत्यारोपण गर्छ, शल्यक्रिया गर्छ, आँखाको नानी दान गर्न चाहनेहरूको पनि यसले चाहिँ त्यो सङ्कलन गर्छ। त्यो स्थिति, त्यो अवस्था हासिल गरिसकेको छ। र अहिले डाक्टर पन्त गेटा आँखा अस्पतालमा त हुनुहुन्न भौतिक रूपमा, तर भावना त उहाँको त्यहाँ मुखरित हुन्छ नै। उहाँले चाहिँ जुन विदेशमा खास गरेर एक वर्षभन्दा अगाडि म्यानमारमै पनि आँखाको चिकित्सकको रूपमा त्यहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। लकडाउन पछिको स्थितिमा उहाँ चाहिँ स्वदेशमै हुनुहुन्छ। धनगढी नेत्रालयको स्थापना, च्यारिटी हेल्थ फाउन्डेसनको स्थापनाका कुरा पनि हामी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तसँग कुराकानी गरिराखेका छौँ र कुराकानीको क्रममा हामी गेटा आँखा अस्पतालको स्थापनाको कुराहरू आयो र उहाँले नेत्र चिकित्सक हुनु पर्दाको खुसी र लाखौँ अपरेसन जुन शल्यक्रिया छ त्यो गर्ने प्रेरणाको स्रोतका कुराहरू पनि गऱ्यौँ। अब भने हाम्रो चाहिँ सुदूरपश्चिममा आँखाको उपचार, आँखाको बिरामीको स्थिति को विषयमा कुराकानी गर्नेछौँ र म्यानमारको अवस्थासँग पनि हामी नेपालको अवस्थालाई तुलना गर्नेछौँ अथवा विश्व परिवेशमा हाम्रो आँखा सम्बन्धी उपचारको स्थिति चाहिँ के छ भनेर पनि मैले उहाँलाई सोध्ने प्रयास गर्नेछु। पुनः स्वागत छ डाक्टर साहब। डाक्टर साहब, यो अब हिजोका दिनहरूमा हाम्रो अवस्था र अहिले त निकै नै सुधार भएको छ आँखाको उपचारमा। नेपाल आँखाको उपचार को यो चाहिँ नानी प्रत्यारोपणकै उसमा विश्वमै अग्रणी देश तिलगङ्गा आँखा अस्पतालले त त्यो निर्यात पनि गर्दो रहेछ। अब सुदूरपश्चिमको स्थिति हेर्दाखेरि अहिलेको अवस्था चाहिँ कस्तो छ यो उपचारको पहुँचको स्थिति?
आँखामा हजुर के हो भने अब संसारभरिमै सबैभन्दा बढी आँखाको अन्धोपनको समस्या चाहिँ मोतियाबिन्दुको कारणले हो। त्यसमा पनि अब यो डेभलपिङ कन्ट्रिजहरूमा झन् बढी चाहिँ मोतियाबिन्दु नै प्रमुख कारण हो। जब त्यो चाहिँ उमेरले गर्दाखेरि हामी जसरी हाम्रो बुढो हुँदै गएपछि कपाल सेतो हुँदै जान्छ, त्यसै गरिकन आँखाभित्र पनि एउटा चाहिँ लेन्स हुन्छ जो पारदर्शी हुन्छ पहिला, तर पछि बिस्तारै गएर त्यो धमिलो हुँदै जान्छ र पछि गएर त्यो सेतो भएपछि त्यसलाई मोती जस्तै हुन्छ, त्यही भएर त्यसको नाउँ चाहिँ मोतीबिन्दु भएको।
मोतियाबिन्दु हुन्छ कसरी डाक्टर साहब?
अङ्ग्रेजीमा जसलाई चाहिँ क्याट्र्याक्ट भन्छन्। क्याट्र्याक्ट भनेको पानीको छहरा, ग्रिस भाषामा चाहिँ क्याट्र्याक्टस भनेको पानीको छहरा, जब माथिबाट छहरा खस्छ त्यो सेतो भएर खस्छ, हो त्यस्तै किसिमले चाहिँ मोतीबिन्दु हुने भन्नाले त्यसलाई चाहिँ भन्छ। र हाम्रो नेपालीमा चाहिँ मोतीबिन्दु भनेको चाहिँ मोती जस्तै भएर देखिने भन्नाले मोतीबिन्दु भनिएको हो। त्यो सेतो भएपछि चाहिँ अपारदर्शी भयो, बाहिरबाट आउने प्रकाशका किरणहरू हाम्रो पर्दासम्म पुगेनन्। त्यो पर्दामा पुगेपछि पर्दामा त्यसको इमेज बन्छ र त्यो इमेज चाहिँ हाम्रो नर्भस सिस्टममा गएर त्यो एनालाइज हुन्छ र उसले छुट्याउँछ यो इमेज के हो, यो मान्छे हो, यो रुख हो, यो गाई हो, यो फुल हो भनेर छुट्याउने त्यो चाहिँ हुन्छ। त्यो प्रकाशका किरणहरू नै हाम्रो पर्दासम्म पुग्न पाउँदैनन्। अनि त्यसको लागि चाहिँ हामीले त्यो मोतीबिन्दुको शल्यक्रिया गरेर अब त्यसको उपचार छैन, रोक्ने उपाय पनि छैन। त्यो चाहिँ हाम्रो जीवनको एउटा प्रोसेस हो, हाम्रो शरीरमा हुने जुन प्रोसेसहरू छन् त्यो प्रोसेसमध्येको एउटा त्यो प्रोसेस हो।
शल्यक्रिया
त्यो हामी सबैलाई हुन्छ, भोलि तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। अब त्यो कसैलाई चाहिँ अलिक कम उमेरमा हुन्छ, कसैलाई त्यो कम उमेर र बढी उमेरमा भने कारण चाहिँ हामी कस्तो ठाउँमा बस्छौँ, हाम्रो खानपिन कस्तो छ, हाम्रो लाइफस्टाइल कस्तो छ, त्यसमा पनि के र हामीसँग अरू के के बिमारहरू लागेका छन्, के के औषधिहरू हामीले खाएका छौँ, त्यसमा पनि भर पर्छ। र कसै कसैलाई चाहिँ यो मोतीबिन्दु जन्मजात पनि हुन्छ। बच्चामा यदि गर्भ अवस्थामा हुँदाखेरि महिलालाई चाहिँ रुबेला भन्ने भाइरसको सङ्क्रमण भएको छ भने त्यति बेला जन्मेको बच्चामा चाहिँ मोतीबिन्दु भएर जन्मिन्छ। र कसै कसैमा चाहिँ
त्यसको उपचार हुन्छ कि हुँदैन? जन्मजात
अपरेसन नै गर्नुपर्छ, त्यसको पनि शल्यक्रिया। कसै कसैको जिनको कारणले पनि हुन्छ, एउटै परिवारमा सबैको हुन्छ मोतीबिन्दु। हामीले अछाममा एउटा परिवार भेट्टाएको थियौँ, 3 पुस्ता सबैलाई चाहिँ होइन 12-13 जना थिए त्यो परिवारमा, सबै चाहिँ मोतीबिन्दु भएर जन्मेका थिए।
जन्मजातै
मोतीबिन्दु नै शल्यक्रिया हुन्छ।
उपचार हुन्छ तिनीहरूको?
हामीले धनगढीमा कतिलाई क्याम्पमा ल्याएर सबै शल्यक्रिया गऱ्यौँ, कसैलाई कसैलाई चाहिँ धनगढी ल्यायौँ, गाडी पठायौँ हामी, हाम्रो टिम मान्छे पठायौँ अनि ल्याएर धनगढीमा ल्याएर अपरेसन गऱ्यौँ।
पछि
एकै परिवारका 13 हुन् कि 14 जना चाहिँ भेटिएको थियो, त्यो चाहिँ साफे बगर नजिकै।
हजुर, आँखाको चाहिँ सबै खाले जो आँखा नदेख्ने समस्या हुन्छ, सबै खाले समस्याको उपचार सम्भव हुन्छ?
हुँदैन, सबै खाले चाहिँ सम्भव हुँदैन। तर अब यसमा के छ कि प्रमुख कारण चाहिँ मोतीबिन्दु हो होइन। डेभलपिङ कन्ट्रीको अझ चाहिँ खुसीको कुरा के छ भने लगभग 90% आँखाको उपचार, आँखालाई चाहिँ या त उपचार गरेर ज्योति फर्काउन सकिन्छ या चाहिँ ज्योति गुम्नबाट बचाउन सकिन्छ। तर 10% बिमार यस्तो छ जसलाई चाहिँ हामी पनि केही गर्न सक्दैनौँ
त्यस्तो खाले बिमारहरू को अवस्था कस्तो छ हाम्रो स्टेटस?
होइन। त्यो त्यो डेभलप्ड कन्ट्रीभन्दा डेभलपिङ कन्ट्रीहरूमा त्यो अलिक कम छ। डेभलप्ड कन्ट्रीमा चाहिँ त्यो खालका अन्धोपनको समस्या बढी छ। हामी कहाँ मोतीबिन्दु र सङ्क्रमण हुने इन्फेक्सनबाट हुने ब्लाइन्डहरू चाहिँ हामी कहाँ बढी छ। तर हो उपचार गर्न सकिने बढी छ।
उपचार गर्न सकिने बढी भयो,
90% चाहिँ हामी कहाँ भएका आँखाका रोगीहरूलाई चाहिँ हामीले उपचार अथवा रोकथाम गर्न सक्छौँ,
ज्योति फर्काउन सकिने।
फर्काउन सक्छौँ। तर अहिलेको अवस्था कस्तो छ भने हाम्रो रहनसहनको कारणले र हाम्रो डेली लाइफस्टाइल र खानपिनको कारणले केही रोगहरू चाहिँ बढ्दैछन् र अर्को चाहिँ एजिङको कारणले मान्छेको लाइफ एक्सपेक्टेन्सी चाहिँ अब बढ्दै गइरहेको छ होइन। हामी पढ्दाखेरि 52-53 वर्ष थियो भने अहिले त 70 वर्ष 72 वर्ष कति पुगिसकेको छ, 68-70 वर्ष पुगिसकेको छ नेपालमा पनि।
त्यो बढ्दै जाँदाखेरि जति एजिङ बढ्दै गयो त्यति चाहिँ आँखाका रोगहरू पनि बढ्दै जान्छन्। अरू जनरल रोगहरू ब्लड प्रेसर, डायबिटिज यिनीहरू पनि बढ्दै जान्छन्। त्यसले गर्दाखेरि अब डायबिटिजबाट हुने अन्धोपनलाई अलिक गाह्रो हुन्छ। ब्लड प्रेसरहरू हाई भएर हुने, जसले चाहिँ पछाडि नसा सुकाइदिन्छ अथवा आँखाको डल्लोभित्र रगत भरिदिन्छ, तिनीहरूलाई चाहिँ बचाउन र उपचार गर्न अलिक गाह्रो हुन्छ। सबैभन्दा सजिलो उपाय चाहिँ मोतीबिन्दु, सजिलैसँग अपरेसन गरेर गर्ने।
यो नानी प्रत्यारोपण गर्ने पनि मोतीबिन्दु भएकै
नानी होइन, नानी प्रत्यारोपण भनेको हामी कहाँ अलिकता गलत कन्सेप्ट के छ भने आँखा प्रत्यारोपण भनेको आँखा नै बदल्ने हो भन्ने चाहिँ धेरैमा त्यो सोच छ। आँखा प्रत्यारोपण होइन, आँखा अहिलेसम्म आँखाको डल्लै प्रत्यारोपण गर्न सकिया छैन। हामीले प्रत्यारोपण गर्ने भनेको अगाडिको आँखाको अगाडिपट्टि एउटा पातलो झिल्ली हुन्छ जो पारदर्शी हुन्छ होइन, जो हामीले हेर्दाखेरि खैरो देखिन्छ। खैरो चाहिँ त्यो होइन, खैरो चाहिँ भित्रपट्टिको भागले चाहिँ त्यो हामीले खैरो देख्ने हो, तर बाहिरपट्टि चाहिँ त्यो सिसा जस्तै पारदर्शी झिल्ली हुन्छ, जसलाई हामी नानी भन्छौँ नेपालीमा र अङ्ग्रेजीमा हामी कर्निया भन्छौँ। त्यो हो ट्रान्सप्लान्ट गर्न सकिने। त्यो चाहिँ मृत्युपछि र मृत्यु भएको 6 घन्टाभित्र हामीले त्यो नानी निकाल्न सक्यौँ भने त्यो एकदम उत्तम हुन्छ। र सबै नानीलाई पनि प्रत्यारोपण गरेर नजरको लागि प्रत्यारोपण गर्न नमिल्ने खालका हुन्छन् कतिपय नानीहरू चाहिँ धेरै बुढो, त्यो भित्र चाहिँ एउटा सेलहरू हुन्छ, त्यो सेल धेरै मरिसकेको छ भने ती नानीहरू फेरि विफल हुने र जसलाई हामी रिजेक्सन भन्छौँ, रिजेक्सन हुने चान्सेस बढी हुन्छ। र यङ नानीहरू र जसको चाहिँ ग्राफ्ट हुन्छ त्यो त अब होइन, पहिले त्यो नानी कस्तो छ भनेर नानी जाँच गर्ने बेला थाहा हुन्छ।
त्यो कुरा त्यो त्यहाँ शल्यक्रिया गरिसकेपछि थाहा हुन्छ कि पहिले नै पनि थाहा हुन्छ?
नानी निकालिसकेपछि त्यो नानीमा कति सेलहरू छन्, यो चाहिँ अप्टिकल ट्रान्सप्लान्टको लागि फिट छ कि छैन, अप्टिकलको लागि छैन भने अर्को थेरापेटिकतिर लान्छौँ हामी चाहिँ, जहाँ केही रोग लागेका हुन्छन् त्यो रोगलाई चाहिँ सङ्क्रमण भएको हुन्छ, त्यो रोग निको पार्नलाई पनि हामीले नानी प्रत्यारोपण गर्नुपर्ने हुन्छ, त्यस्तोमा युज गरिन्छ त्यस्ता नानीहरू चाहिँ। अब नानी चाहिँ अहिले नेपालमै कलेक्सन हुन्छ र I bank नेपालमै छ, तिलगङ्गामा चाहिँ तिलगङ्गा आँखा अस्पतालमा चाहिँ राम्रो नानी छ र गेटा आँखा अस्पतालले सङ्कलन गर्छ।
अहिले गेटा आँखा अस्पतालले पनि सङ्कलन गर्छ।
म चाहिँ अब सुदूरपश्चिममै पहिलो नानी विशेषज्ञ भएर आएको हो र पहिलो गेटा आँखा अस्पतालमा नानी ट्रान्सप्लान्ट मैले नै गरेको हो। म त्यहाँ हुँदाखेरि लगभग लगभग 50वटा जति मैले नानी प्रत्यारोपण गरिसकेको थिएँ। र सुरु सुरुमा चाहिँ हामीलाई नानी पाउनु गाह्रो थियो र तिलगङ्गामा भएको नेपाल आँखा ब्याङ्कले चाहिँ पर्याप्त नानीहरू कलेक्सन गर्न सकेका थिएन त्यति बेला। अनि मैले चाहिँ मेरा केही साथीहरूबाट अमेरिकाबाट नानी मगाउँथेँ, उहाँहरूले चाहिँ निःशुल्क रूपमा मलाई चाहिँ नानी पठाइदिनुहुन्थ्यो र मैले यहाँ नानी प्रत्यारोपण गर्थेँ। कहिलेकाहीँ आँखाको कुनै डाक्टर आउँदाखेरि आफू लिएर पनि आउँथे, उनीहरू चाहिँ हातमा बोकेर आउँथे, कहिले चाहिँ सिप गरेर पठाउँथे। र पछि अहिले चाहिँ नेपालले नानी चाहिँ बाहिरबाट निर्यात आयात गर्नुपर्ने अवस्था छैन। अहिले तिलगङ्गामा राम्रो I bank छ र देशको धेरै ठाउँमा आँखा नानीहरू कलेक्सन हुन्छन् र अहिले धनगढीमा पनि हुन्छ, गेटा आँखा अस्पतालले नानी कलेक्सन गर्छ होइन। म त्यहाँ हुने बेला हामीले केही स्टाफहरूलाई चाहिँ तालिम दिएका छौँ, सामानहरू त्यहाँ छ। त्यसैले कसैले नानी दान गर्न सक्नुहुन्छ भने गेटा आँखा अस्पतालमा फोन गरेर त्यहाँको स्टाफलाई बोलाएर नानी चाहिँ दान दिइसकेपछि त्यो नानी तुरन्तै गेटा आँखा अस्पतालमा प्रत्यारोपण हुने होइन, त्यो चाहिँ नेपाल आँखा ब्याङ्क तिलगङ्गा आँखा अस्पतालमा पठाउनुपर्छ। त्यहाँ त्यो नानीको प्रोसेसिङ हुन्छ, त्यो नानीमा कति सेलहरू छन्, कुन अवस्था छ त्यो नानीको भनेर उनीहरूले चाहिँ त्यहाँ क्याटेगोरी गर्छ त्यो, र कुन क्याटेगोरी कुन अवस्थाको चाहिँ लाई यो ट्रान्सप्लान्ट गर्नलाई उपयुक्त छ भनेर उनीहरूले छानेपछि त्यसपछि चाहिँ त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ।
अहिले यो आँखा दान गर्नेहरूको सङ्ख्या पनि बढेको होला नि।
छ होइन, यो जनचेतनासँगै हो। र पहिला पहिला मान्छेले के सोच्थे भने आँखा दान भनेको जिउँदै हुने बेला आँखा निकाल्ने हो कि भन्ने पनि त्यो खालको हुन्थ्यो। अब अर्को चाहिँ अब हाम्रो अर्को जन्ममा आँखा चाहिन्छ होइन, अङ्ग यो जन्ममा कुनै अङ्गभङ्ग भयो भने अर्को जन्ममा त्यो अङ्ग रहँदैन भन्ने त्यो खालको पनि एक किसिमको अन्धविश्वास थियो हाम्रो समाजमा। तर अब अहिले चाहिँ शिक्षाको स्तर बढ्दै जाँदा विभिन्न कार्यक्रमहरू, अवेरनेस प्रोग्रामहरू थुप्रैले गर्दाखेरि चाहिँ मान्छेको जनभावना चाहिँ जनचेतना जनभावना राम्रो छ, मान्छेले दान गर्न चाहन्छन् होइन। म मरिसकेपछि मेरो त सबै शरीर जलेर जाने हो, जलेर जाने नानीले म पछि पनि मेरो नानीले कसैले दृष्टि पाउँछ, कसैले देख्न पाउँछ भनेपछि किन दान नगर्ने भनेर स्पेसली अहिलेको युवावर्गहरूमा र केही सचेत पहिलाका पुस्ताहरूको हाम्रो एजका भनौँलाई पनि यो चाहिँ छ नानी दान गर्ने। तर यसमा चाहिँ अब दान गर्ने मान्छेले मात्रै दान गरेर मात्रै पुगेन, उसले दान गर्छ, मैले दान गरेँ भने आफूमै सीमित रह्यो भने परिवारको मान्छेलाई थाहा हुँदैन, किनभने ऊ जिउँदै हुने बेला त हामीले नानी निकाल्ने होइन, होइन, मरिसकेपछि चाहिँ प्राविधिक आएर नानी निकाल्ने हुन्। तर परिवारको मान्छेलाई थाहा छ मेरो मान्छेले चाहिँ दान गरेको छ भने परिवारको मान्छेले फोन गरेर नानी निकाल्नलाई बोलाउँछन् होइन। यदि थाहा छैन भनेपछि त त्यतिकै दाह संस्कार हुन्छ, मैले दान गरे पनि थाहा भएन।
यो कुरा नलेजमा परिवारले, अस्पतालले पनि।
होइन। यो कुरा चाहिँ हो। त्यसको लागि के हुन्छ भनेपछि पटक पटक चाहिँ यस्ता कार्यक्रमहरू आयोजना गर्ने, दान गर्ने मान्छेहरूसँग अन्तर्क्रिया, दान गर्नेको सबैको लिस्ट छ, टेलिफोन नम्बर छ होइन, कसले कसले दान गरेका छन् भन्ने उनीहरूसँग समन्वय गरिरहने, उनीहरूको परिवारहरूसँग जमघट गराउने, ठाउँ ठाउँ समय समयमा त्यस्ता भेलाहरू केही कार्यक्रमहरू गर्ने। त्यसले गर्दाखेरि त्यसले के हुन्छ कि एउटा दान गर्ने मान्छेहरूको पनि सङ्ख्या बढ्छ, अरू मान्छेहरू थपिन्छन् दान गर्ने, र जसले दान गरे हो फलानाले दान गरेको छ है भन्ने मेसेज पनि अरू उसको परिवारको सदस्यलाई, नजिकका नातेदारहरूलाई उनीहरूलाई जान्छ कि मृत्यु पश्चात उनीहरूले हो फलानाले दान गरेको थियो है, उसको इच्छा हामीले पुरा गरिदिनुपर्छ, अस्पतालबाट मान्छे बोलाउनुपर्छ, नानी झिक्न लाउनुपर्छ भन्ने त्यो खालको भावना गर्ने। अब दान गरेर मात्रै त पुगेन होइन, दान गरेको दान चाहिँ सही ठाउँमा पुग्नु पनि पर्यो। सही ठाउँमा पुग्नलाई त दान गर्ने मान्छेमा चेतना भएर मात्रै पुगेन, अरूमा पनि चेतना हुनु पर्यो, उसको परिवारका मान्छेमा पनि चेतना हुनु पर्यो, छरछिमेकी इष्टमित्रहरूमा पनि चेतना हुनु पर्यो, परिवारबाट अवरोध हुनु भएन, नानी ननिकाल म निकाल्न दिन्न भन्नु भएन। एउटा चाहिँ त्यो छ। अर्को चाहिँ के छ भने अब पहिला दान नगरेको बेला मान्छेले पनि यदि परिवारको मान्छेले चाहन्छन् भने पछि पनि दान गर्न सक्छन् होइन। परिवारमा कुनै व्यक्तिको स्वर्ग भयो र उनले चाहिँ दान गरेका छैनन् भने त परिवारका मान्छेले सल्लाह गरेर होइन उनको नानी चाहिँ दान गरिदिउँ नि त, त्यसै त्यही मृत्युपछि पनि दान गर्न मिल्छ, परिवारका मान्छेहरूले पनि दान गर्न मिल्छ।
धनगढी आसपासमा, कञ्चनपुरको नजिकको ठाउँमा, गेटा अस्पतालको नजिकको ठाउँमा त्यो पनि सम्भव हो।
हो, नजिकको ठाउँमा, नजिक अस्पतालमा हो।
यो तपाईँको त तपाईँ अनि 3 सन्तान भन्नुभयो, तिनैजना डाक्टर, सबभन्दा जेठा आँखाकै, अनि छोरी आँखाको चाहिँ पढ्दै हुनुहुन्छ, छोरा त्यसपछि चाहिँ माइलो छोरा, कान्छो छोरा भनौँ, जनरल सर्जनको पढाइ सकाउनु भयो, परिवारै डाक्टरमय हुनु।
हजुर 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 हो, डाक्टरहरू यहाँ छ। हजुर
यो पनि एउटा सुखद संयोग अथवा अवस्था हो।
हजुर।
अब यो डाक्टर साहब, यो 2016मा गेटा अस्पतालको चाहिँ निर्देशक को रूपमा छोड्न चाहिँ किन भयो?
होइन, म गेटामा काम गर्दैखेरि देखादेखि पनि म अलिअलि होइन नेपालमा भन्नुपर्ने हो भने आँखा क्षेत्रमा आँखा स्वास्थ्य सेवा चाहिँ राम्रो विकास भएको छ। अझ साउथ एसियाकै कन्टेस्टमा भन्ने हो भने सायद सबैभन्दा राम्रो नेपालको छ।
उपचार र जनशक्तिका हिसाब दुइटैमा।
उपचार जनशक्ति सबैमा चाहिँ सबैभन्दा राम्रो छ होइन। कुनै ठाउँमा कुनै एउटा फिल्डमा धेरै राम्रो होला, तर ओभरअलमा हेर्दाखेरि नेपालको कुना कुनामा चाहिँ आँखा सेवा पुगेको छ। थुप्रै आँखा अस्पतालहरू देशभरि छन् र अधिकांश आँखा अस्पतालहरू आत्मनिर्भर छन् र अहिलेको अवस्थामा हेर्दाखेरि सबैतिर दक्ष जनशक्ति पनि छ। केही केही ठाउँ पहाडी जिल्लाहरू केही ठाउँ पुगेर, जस्तो सुदूरपश्चिममा हाम्रै पनि पहाडमा कुनै आँखा अस्पताल छैन। अब त्यही मैले गेटामा अब त्यो सबै हुँदाखेरि देख्दाखेरि होइन, अब इन्टरनेसनल लेभलमा पनि हामीले चाहिँ के गर्नुपर्छ, आफ्नो देशमा त हामीले गऱ्यौँ, आफ्नो क्षेत्रमा केही भयो र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले सिकेको सिपबाट कसैलाई फाइदा हुन्छ भने त्यो चाहिँ हामीले गर्नुपर्छ, सिप ट्रान्सफर गर्नुपर्छ भनेर मैले चाहिँ सुरुवात चाहिँ गेटामा हुँदाखेरि युगान्डाबाट सुरु गरेँ। अनि त्यति बेला युगान्डामा 30 जना आँखाको डाक्टर थिए। 30 जनामा 11 जना डाक्टरलाई मैले गेटा आँखा अस्पतालमा पालो पालो गरिकन बोलाएर लिएर आएँ र उनीहरूलाई चाहिँ आँखा सम्बन्धी सिकाएँ, सिप सिकाएँ, मोतीबिन्दुको अपरेसन गर्न सिकाएँ, नयाँ पद्धति, त्यति बेलाको डेभलप्ड पद्धति अनुसारको चाहिँ। त्योभन्दा अगाडि त्यहाँ चाहिँ अपरेसन त्यति राम्रो हुन्थेन, धेरै कमले सर्जरी गर्ने, राम्रो रिजल्ट नआउने। त्यो भएपछि अनि मैले उनीहरूलाई चाहिँ नेपाल ल्याएँ। आफू कोही मसँग 3 महिना बसे, कोही 2 महिना बसे, उनीहरूको सर्जिकल एक्सपिरियन्सको आधारमा अब यसले चाहिँ गर्न सक्छ है भने मलाई कन्फिडेन्स भएपछि ल त फर्क, अब आफ्नो देशमा गएर गर। अनि त्यसपछि म पनि युगान्डा जान्थेँ, पटक पटक म पनि गएँ। त्यहाँ गएको बेलामा ठुल्ठुलो आई क्याम्पहरू अर्गनाइज गर्ने, मैले ट्रेन गरेका ती सबै डाक्टरलाई त्यहाँ बोलाउने, उनीहरूलाई अपरेसन गर्न लाउने, म आफू सुपरभाइज गर्ने, कसैलाई अप्ठ्यारो छ भने उनीहरूलाई त्यति बेला गएर सिकाउने। त्यो गरेर गरेपछि 3-4 वर्षमै युगान्डामा धेरै परिवर्तन भयो होइन। ती अब मैले त्यति बेला राजधानीको डाक्टरभन्दा जो पेरिफेरीमा काम गरेका डाक्टर हुन्थे उनीहरूलाई लिएर आउँथे यहाँ सिकाउनलाई चाहिँ। कम्पालामा जो अब युनिभर्सिटी हस्पिटलमा त्यहाँ गरेका छन् उनीहरू मेरो लेस प्रायोरिटीमा पर्थे, जो गाउँको हस्पिटलमा रिमोटमा बसेर काम गरेका छन् अनि उनीहरूलाई चाहिँ म बोलाउँथेँ, आउँथेँ, सिकाउँथेँ र फर्केर आफ्नो ठाउँमा गएर काम गर्थेँ। र पछि 3 चोटि म युगान्डा गएँ पटक पटक गरेर। अनि त्यस्तै कार्यक्रमहरू विभिन्न ठाउँहरूमा मैले पनि कम्पालामा गरिनँ त्यस्तो प्रोग्राम, रिमोटमै गरेँ। गाउँघरतिरका हस्पिटलहरूमा 4-5 ठाउँमा मैले त्यहाँ शिविर गरेँ पटक पटक गरेर र ती डाक्टरहरूलाई बोलाएर अपरेसन गर्न लगाएँ, आफूले पनि अलिअलि गरेँ र राम्रो रिजल्ट चाहिँ त्यसपछि देखियो।
त्यो देखेपछि होइन मैले चाहिँ अरू देशहरूमा पनि यस्तै गर्नुपर्छ भनेर अनि त्यसपछि म चाहिँ अर्बिस भन्ने एउटा जहाजमा आँखा अस्पताल छ, प्लेनमा आँखा अस्पताल छ एउटा संस्था अर्बिस भन्ने। अनि उनीहरूले चाहिँ भोलिन्टियरहरू लिन्छ, तर अब राम्रो राम्रो सर्जनहरूलाई उनीहरूले छान्छ संसारभरिबाट। र त्यो प्लेन चाहिँ एक देशबाट अर्को देश गएर एयरपोर्टमा बस्छ र एयरपोर्टमै हस्पिटल सञ्चालन गर्छन् उनीहरूले। अनि म त्यो टिमसँग जोडिएँ। अनि उनीहरूले मलाई चाहिँ हाम्रो प्रोग्राममा आएर त हाम्रो डक्टरहरूलाई अपरेसन सिकाइदिए। हाम्रो अपरेसन गर्नुभन्दा पनि सिकाउनुमा बढी जोड हुन्थ्यो त्यति बेला। हामी एक हप्ता दुई हप्ता त्यो देशमा बस्थ्यौँ, प्लेनमा गएर अपरेसन गर्थ्यौँ र नजिकको हस्पिटलमा पनि हामी गर्थ्यौँ। प्लेनमा कुनै दिन प्लेनमा कुनै दिन हस्पिटलमा गएर अपरेसन गर्थ्यौँ र त्यहाँका लोकल डक्टरहरूलाई हामी सिकाउँथ्यौँ। प्लेनमा चाहिँ अधिकांश हामी अब त्यो सबै लाइभ हुने हुनाले आफू नै गर्थ्यौँ र हस्पिटलमा गर्दाखेरि उनीहरूलाई गराउने, उनीहरूलाई सिकाउने, त्यसरी गरेर गर्थ्यौँ। त्यसरी पनि म थुप्रै देशहरूमा, चाइनामा गरेँ, त्यसरी मैले नाइजरमा गरेँ, नाइजेरियामा गरेँ, त्यो गरेँ। र त्यसपछि चाहिँ अब म्यानमारमा 2014मा मलाई एउटा अस्ट्रेलियन एनजिओबाट, त्यहाँको एनजिओको एकजना मान्छेले मलाई चाहिँ सम्पर्क गरे। म्यानमारमा धेरै ब्याकलग छ क्याटरेक्ट ब्लाइन्डनेसको, एक महिना त गएर केही क्लियर गरिदे, हामीले सुनेका छौँ तैँले चाहिँ धेरै फास्ट अपरेसन गर्छस् रे, त्यही भएर गरिदे भनेर म एक महिना कति सकिन्छ भनेर उनीहरूले मलाई सोधेको थियो। मैले एक महिना गर्न सक्छु, म बढी गर्न सक्दैन, अब गेटामै बिजी थिएँ भनेर अगस्त 2014मा म पहिलोपटक म्यानमार गएँ। याङ्गुनमा एउटा हस्पिटलमा काम गरेँ। थुप्रै देखेँ मैले त्यहाँ अन्धोपनको समस्या। नेपालमा जस्तो 1981, 80, 81तिर मैले जागिर सुरु गर्दाखेरि 83, 84तिर जस्तो थियो त्यो अवस्था त्यहाँ देखेँ कि याङ्गुन राजधानीमै त्यति, राजधानीमै त्यति भएपछि त अझ पेरिफेरीमा त झन् कति होला त, यो त यहाँ त अवस्था भया भया रहेछ, मैले यहाँ अब के गर्नुपर्छ भनेर।
2014मा राजधानीमै
अनि त्यसपछि म चाहिँ त्यहाँ राजधानीभन्दा बाहिर कतै हस्पिटल खोज्न थालेँ। कतै नचलेको अस्पताल छ अथवा चाहिँ कुनै अवस्थामा या बेडली कुनै राम्रोसँग नचलेको अस्पताल या चल्दै नचलेको कुनै अस्पताल छ कतै भने त्यो अस्पताललाई म गएर चलाउँछु र अनि त्यहाँबाट म आफ्नो सेवा सुरु गर्छु भनेर झन्डै एक वर्षपछि मैले चाहिँ त्यो अस्पताल भेट्टाएँ। एकजना भिक्षुले सानो उनले आफ्नो गाउँमा एउटा सानो हस्पिटल बनाएका थिए, एउटा घरमा थियो त्यो हस्पिटल सीमित आँखाको।
आँखा।
अनि मैले उनीसँग कुरा गरेँ, तपाईँको उनी कहिलेकाहीँ चाहिँ उनको अस्पतालमा वर्षमा 3-4 चोटि थाइल्यान्डबाट डक्टर गएर अपरेसन गरिदिन्थे, त्यति थियो। अरू बेला छ इक्विपमेन्ट थियो त्यो हस्पिटलमा, बिल्डिङ पनि थियो। अनि त्यहाँ सुरु गरेँ। अनि सुरु गर्दै जाँदाखेरि अब त्यसपछि मैले आर्थिक स्रोतहरू पनि जुटाएँ, हामीले सबै फ्री गऱ्यौँ, सबै सर्जरीहरू फ्री गर्ने। अनि बिरामीहरू त यसरी बढ्न थाले कि त्यहाँ चाहिँ अब 3 महिनामै म सुरुमा पहिलोपटक गएर 4 महिना बसेको थिएँ, 4 महिना लागि गएको थिएँ। अनि घरमा केही समस्या भएर म 3.5 महिनामै फर्किनु पऱ्यो। 4 महिनामै हामीले 4000भन्दा बढी सर्जरी गऱ्यौँ त्यहाँ। होइन, त्यो मेसेज पनि यसरी फैलियो एकैपटक कि अब होइन अब त्यो यसलाई चाहिँ अब कन्टिन्यू गर्नुपर्छ भनेर म फर्केपछि मैले अब गेटाबाट अर्को डाक्टर साहबलाई त्यहाँ पठाएँ, तपाईँ जानुहोस्, तपाईँ गर्नुहोस्। र म यहाँबाट टिमै लगेर जान्थेँ, 2-3 जना अरू स्टाफ, सहयोगी स्टाफ, किनभने अन्त जाँदाखेरि आफ्नो सहयोगी स्टाफ भयो भने त्यो आउटपुट आउँदैन कि, जुन हाम्रो इफिसियन्सी घटिहाल्छ सुरुमा चाहिँ ट्रेनिङ नहुँदा, किनभने त्यहाँ त ट्रेन मेन पावर त कोही पनि थिएनन्। अनि मैले त्यसलाई चाहिँ ठ्याक्कै गेटाकै स्टाइलले चाहिँ डेभलप गरेँ त्यो हस्पिटललाई। जसरी गेटाले त्यहीँको लोकल स्टाफहरूलाई गाउँबाट स्टाफहरू छानेर त्यही ट्रेनिङ गरेर त्यसरी चलाएको थियो, मैले पनि त्यहीँ गाउँको केटाकेटीहरूलाई त्यहाँ भर्ना गरेँ। र मलाई त्यो अस्पताल चलाउनमा त्यहाँको एकजना भिक्षु, उनी चाहिँ अब एकदम रिस्पेक्टेड भिक्षु मानिन्छन् त्यो देशकै, उनले चाहिँ सहयोग गरे। सबै कन्स्ट्रक्सन उनले गर्छन् त्यहाँ, कन्स्ट्रक्सनमा मेरो केही पनि हुँदैन, सबै यो चाहियो भने उनले बनाइदिन्छन्। र अहिले धेरै ठुलो भएको छ त्यो चाहिँ, ठुलो एक गाउँ नै भएको छ त्यो हस्पिटल चाहिँ, गेटाभन्दा ठुलो भएको छ 5 वर्षमा। र हामी त्यहाँ म्यानमारमा देशभरिमा जति अपरेसन हुन्छ लगभग 1,00,000 1,10,000 अपरेसन वर्षमा उनीहरू गर्छन्, त्यसको 30% अपरेसन चाहिँ त्यो हस्पिटलबाट हामीले गर्थ्यौँ, मैले र मेरो टिमले। त्यसमा अधिकांश डक्टरहरू नेपालबाटै हुन्थे र केही नेपालबाट अरू स्टाफहरू पनि हुन्थे। गएर हामीले अपरेसन गरेर वर्षको चाहिँ 30-35 हजार सर्जरी हामीले म्यानमारमा गर्थ्यौँ। त्यसपछि मैले दुईवटा अरू अस्पतालहरू स्थापना गरेँ त्यही एक भिक्षुकै सहयोगबाट।
र टोटल 3टा अस्पताल भयो। अरू दुईटामा चाहिँ म मात्रै जान्थेँ अपरेसन गर्न, त्यहाँ चाहिँ अरू त्यो अस्पतालमा टिम थियो, हामी त्यसरी अपरेसन गर्थ्यौँ। र केही मात्रामा मोतीबिन्दुको त्यो एकदम भयावह अवस्था थियो, अलिक कम हुँदै आएको थियो। हामीले त्यहाँ काम गर्न थाल्यौँ। देशभरिको बिरामी आउँथ्यो त्यहाँ हामी कहाँ चाहिँ। त्यहाँ थुप्रै नेपालीहरू मासीहरू पनि बस्छन्, नेपाली बिरामीहरू पनि धेरै त्यहाँ आउँथे हामीसँग सेवा लिनलाई। र बिचमा अब यो कोरोनाले गर्दाखेरि लकडाउनको अवस्था आयो, म लगायत मेरो सम्पूर्ण टिम हामी नेपाल फर्क्यौँ। झन्डै 1 वर्ष भइसक्यो, त्यसपछि म त्यहाँ जान पाएको छैन। र त्यही सिलसिलामा त्यहाँ पनि अब म्यानमारकै मान्छे चाहिँ डाक्टर पढ्न चाहिन्छन्, भोलि यी अस्पतालहरू चाहिँ म्यानमारले नै चलाउनुपर्छ, यहीँका सधैँ नेपालबाट आएर हामीले चलाएर हुँदैन, यहीँको मान्छेले चलाउनुपर्छ भनेर मैले त्यहाँका एमबिबिएस पास गरेका भर्खरका युवाहरूलाई लिएर अहिले 3जनालाई नेपालमा पढाएँ। एकजनाले तिलगङ्गाबाट एमडी पास गरेर फर्किसकेन्, उनी अहिले काम गर्दैछन्। एकजना भैरवामा पढ्दैछन् र एकजना नेपाली मूलकै बर्मिज हुन्, तर नेपाली मूलकै नेपाली भाषी, उनी अहिले विराटनगरमा पढ्दैछन्। होइन, पास गरेपछि फर्केर त्यो अस्पतालमा उनीहरूले काम गर्छन्। र त्यस्तै 4जनालाई चाहिँ थाइल्यान्ड पठाएँ। थाइल्यान्डमा 4जना मध्ये चाहिँ 2जनाले पढाइसकिसके, 2जना अझ पढ्दैछन् त्यहाँ चाहिँ। अनि त्यसरी गरेर मेरो प्लान के भने अब त्यहीँको मान्छेले भोलि त्यो अस्पताल चलाउन् र त्यसपछि हामी चाहिँ
गेटामा यहीँको मान्छे जनशक्ति तयार भइसकेको थियो, त्यही भएर बर्माको स्थिति देखेर बर्मा रोज्नुभयो यहाँ।
हो बर्मा रोजियो। समस्या पनि देखियो र त्यहाँ अलि अब त्यो धार्मिक संस्था भएको र बर्माका मान्छे एकदमै बुद्धिस्टमा विश्वास गर्ने र धेरै धार्मिक मान्छेहरू भएको हुनाले हामीले चाहिँ त्यस्तो गाह्रो। अहिलेको अब परिस्थिति हेर्दाखेरि अब त्यहाँ चाहिँ अशान्त छ, माहौल नराम्रो छ, मान्छे धेरै मरिरहेका छन् डेली। तर मलाई यो देख्दाखेरि नै अचम्म लाग्छ कि ती मान्छे त्यस्तो क्रुल कसरी भए, जबकि सर्वसाधारणमा हामीले त्यहाँ काम गर्दाखेरि यति शान्त थिए। 6 वर्षमा मैले त्यहाँ मेरो बसाइको दौरानमा मैले कहिले लडाइँ भएर मारपिट भएको देखेन, रक्सी खाएर हो हल्ला गरेको मान्छेहरू देखेन। तर अहिले अचानक चाहिँ एकदमैसँग त्यहाँ चाहिँ अशान्ति भड्किया छ, डेली हजार मान्छेहरू मरिरहेका छन्, दुःख लाग्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ। धनगढीमा धनगढी नेत्रालय पनि स्थापना गर्नुभएको छ।
हजुर,
तपाईँको पुत्र डाक्टर ओम प्रकाश पन्त हुनुहुन्छ त्यहाँ।
मसँगै हुनुहुन्छ। हजुर, र एकजना अर्को डाक्टर साहब पनि हुनुहुन्छ, डाक्टर लक्ष्मीधर भण्डारी।
अहिले अब यो बर्माबाट एक वर्ष यतादेखि त्यहाँ सेवा गरिराख्नु भएको छ यहाँले नेत्रालयमा।
हजुर, म गेटा आँखा अस्पताल छोडेपछि अब मेरो के हो भने कर्मथलो सुदूरपश्चिम हो। म बर्मा भए पनि होइन यहाँको यो सबैले मलाई पिरो लिइरहन्थ्यो कि मेरो क्षेत्रमा मैले केही गर्न, अब गेटामा हुँदाखेरि त गरेँ, मैले धेरै गरेँ होइन, त्यसको वर्णन मैले अघि नै गरिसकेँ। त्यसको त्यहाँ मेन पावरहरू बनाउने, जब गेटा आँखा अस्पताल सुरु गर्दाखेरि मैले सुरु गर्दाखेरि म एकजना डाक्टर मात्रै थिएँ, मैले छोड्दाखेरि 11जना डाक्टर थिए। सबै डाक्टर चाहिँ आँखा अस्पतालले नै पढाएका डाक्टरहरू थिए त्यहाँ। तर अब म्यानमार गइसकेपछि अब त्यहाँ त केही गरिराखेका छौँ, राम्रो भइरहेछ। आखिर हामी भने हाम्रो डाक्टरको लागि कुनै, हाम्रो लागि त बिरामी सबै समान हुन् होइन। हाम्रो अगाडि जो बस्छ त्यो हाम्रो लागि बिरामी मात्रै हो, त्यसको कुनै नेसनालिटी हुँदैन, कुनै जात हुँदैन, कुनै लिङ्ग हुँदैन, अथवा कुनै सामाजिक धर्म अथवा अरू चिज हुँदैन, हाम्रो लागि त त्यो बिरामी मात्रै हो होइन। तर पनि अब मेरो इच्छा जहिले पनि अब सुदूरपश्चिममा मैले के गर्नुपर्ने, सुदूरपश्चिमसँगको किनभने धेरै मान्छेहरू यस्तो कि बाट अनुरोध पनि आयो, तपाईँले यसरी सबै छोडेर जानु भएन होइन, हामीले फलोअप पनि कहाँ गराउने, तपाईँले अपरेसन गर्नुभयो अब मैले कसलाई देखाउने होइन। त्यसो पनि धेरै आइसकेपछि होइन मैले यहाँ पनि के गर्नुपर्छ भनेर मैले चाहिँ सानो स्केलमा एउटा धनगढी नेत्रालय भनेर हामीले होइन प्राइभेट सेक्टरबाट केही साथीहरू मिलेर हामीले त्यो सुरु गऱ्यौँ। र अर्को मलाई चाहिँ अब म्यानमारमा मलाई जनशक्ति चाहिन्थ्यो, डक्टर पनि चाहिन्थ्यो, अरू स्टाफहरू पनि चाहिन्थ्यो। अब आफ्नै अस्पताल भयो भने यहाँबाट लैजानु मलाई सजिलो हुन्थ्यो, त्यो भनेर मैले चाहिँ म्यानमारमा अनि धनगढी नेत्रालय हामीले सुरु गऱ्यौँ। र धनगढी नेत्रालयले पनि मुख्य चाहिँ त्यो सँगसँगै एउटा एनजिओ पनि सुरु गऱ्यौँ, च्यारिटी हेल्थ फाउन्डेसन भनेर। त्यो एक किसिमको मेरो फ्यामिली अर्गनाइजेसन जस्तै गरिकन मैले सुरुमा बनाएँ। मैले त्यो आँखा हेल्थमा धेरै गरौँला भन्ने थिएन, मेरो चाहिँ मेरो दिमागमा जहिले पनि के खड्किरहन्थ्यो भनेपछि जसरी त्यो अन्ध मान्छे फर्केर गएर मेरो दिमागमा हुन्थ्यो, त्यसै गरिकन यो सबवाहन यहाँ एउटा नभएर धेरै दुःख भएको छ। कुनै अब डडेलधुरा बैतडीबाट आएर धनगढी अस्पतालमा उपचार गराउँछ, उपचारको सिलसिलामा सबै पैसा सिद्धिसकेका हुन्छ। यहाँसम्म कि मैले इन्टर्नसिपको अवस्थामा देखाएको थिएँ, मैले नेपालगञ्जमा इन्टर्नसिप गर्दाखेरि आफ्नो गहना सहना सबै बेचेर पनि सिद्धिसकेका हुन्छ। अब त्यो अवस्थामा लास्टमा गएर अब त्यो परिवारको सदस्यको मृत्यु हुन्छ।
त्यसपछि घरमा कसरी लैजाने, होइन, दाह संस्कार गर्न कसरी गर्ने, यी सबै कुराहरू चाहिँ एकदम कठिन लाग्थ्यो मलाई चाहिँ, यो महसुस भइरहेको हुन्थ्यो। यसमा चाहिँ के गर्नु सक्छ, कमसेकम अब त्यति बेला सबै साधनले लास बोक्नु पनि मान्दैनन् त्यो अवस्थामा, र महँगा पनि हुन्छन् भनेर मैले चाहिँ सबैभन्दा पहिला एउटा शववाहन सुरु गरौँ र त्यो
च्यारिटी हेल्थ फाउन्डेसनबाट शववाहन, त्यसपछि यो आई क्याम्पहरू सञ्चालन गर्ने काम भइराखेको छ।
आई क्याम्पहरू सुरु गऱ्यौँ।
यसरी समाज
शववाहन चाहिँ मैले आफूले आफ्नो निजी पैसाले मैले आफूले 22 लाख रुपियाँ हालेर मैले आफूले नै किनेर त्यो शववाहन चाहिँ च्यारिटीलाई हस्तान्तरण गरेको हो। र च्यारिटी फाउन्डेसनले अहिले त्यो चाहिँ निःशुल्क रूपमा कैलाली र कञ्चनपुरमा निःशुल्क रूपमा र अरू ठाउँमा हाम्रो यहाँदेखि विराटनगरसम्म पुगेको छ शववाहन चाहिँ। सब कहिले ल्याउनु काठमाडौँ पुगेको छ, पोखरा गएको छ टाइम टाइममा। र बाहिर जाँदाखेरि 20 रुपियाँ 1 किलोमिटर तेल हाल्नु पर्दैन, ड्राइभरलाई केही दिनु पर्दैन, त्यसले चाहिँ तेलको खर्च हाम्रो धान्छ। त्यसरी चाहिँ हामीले अहिले त्यो शववाहन सञ्चालन गरिराखेका छौँ।
डाक्टर साहब, हाम्रो निर्धारित समय सिद्धियो।
ए हजुर,
केही कुरा अझै बाँकी रहे जस्तो मलाई पनि लाग्यो, यहाँलाई पनि लागेको हुनसक्छ। यो संवादको लागि समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, नागरिक सवालमा आज मैले कुराकानी गरेँ वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्त। उहाँसँग मैले कुराकानी गरेको भिडियो यहाँहरूले दिनेश खबर, dineshkhabar.com हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेसम्म हामीलाई सुनिदिनु हो, यसको लागि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।